प्रधानमन्त्री ओलीलाई 2/3 सांसदको विश्वासको मत। ओलीको पक्षमा 188 मत खस्दा विपक्षमा जम्मा 74 मत। सरकारको मुख्य 5 प्राथमिकता सार्वजनिक। गिरिबन्धु टि इस्टेटमा अफवाह फैलाएको भन्दै होहल्ला गर्न आवश्यक नरहेको प्रधानमन्त्रीको प्रष्टोक्ति। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौतामा गलत हिसाब निकालेको दावी। र सेयर बजारमा उछाल आउने क्रममा निरन्तरता। परिसूचक 61.61 अङ्कले बढेर 2500 अङ्क नजिक, कारोबार रकम पनि 15 अर्ब माथि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्नुभएको प्रस्ताव स्वीकृत भएको छ। संसदको दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता समीकरणको सहमति भएसँगै ओली चौथो पटक गत आइतबार प्रधानमन्त्रीमा नियुक्त हुनु भएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै गत सोमबार शपथ लिई काम सुरु गर्नुभएको प्रधानमन्त्री ओलीले त्यसको एक साता नबित्दै आइतबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनु भएको हो। बैठकमा भएको मत विभाजनमा प्रधानमन्त्री ओलीको पक्षमा 188 मत परेको छ, विपक्षमा 74 मत रहेको छ। मत दिन्न भन्नेमा एक मत रहेको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मत विभाजनमा 263 सांसद उपस्थित रहनु भएकोमा प्रधानमन्त्री ओलीले पाएको मत 2/3 हो। ओलीको पक्षमा काङ्ग्रेस, एमाले, जसपा, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायतका दलको समर्थन रहेको छ भने माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ विपक्षमा उभिएका छन्। यसअघि बैठकमा आफूप्रति विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले जनतामा आशा र उत्साहको सञ्चार गराई देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान वर्तमान सरकार बनेको दावी गर्दै सरकारको मुख्य 5 प्राथमिकता सार्वजनिक गर्नुभयो। उहाँले सधैँ काम भइरहेको हुने तर कहिल्यै नसकिने अवस्थाको अन्त्य गर्ने, विकासका मामिलामा देखिएको अनुशासनहीनताको अन्त्य गर्ने, थालिएको काम समयमा सम्पन्न गर्न क्षमता अभिवृद्धि गर्ने, मन्त्रालयगत कार्य प्रगतिको मूल्याङ्कन गर्ने व्यवस्था र पुँजीगत खर्च वृद्धि गर्ने, तोकिएको लागत समय परिणाम र गुणस्तरको काम सम्पन्न नगर्नेलाई कानुन अनुसार जिम्मेवार बनाउने र जिम्मेवार नभए कारवाही गर्ने, परियोजनाहरूको लागत वृद्धि हुन नदिने, आयोजना ठेक्काको दुरुपयोग गर्नेबाट हानि नोक्सानी असुल उपर गरिने, आवश्यक ऐन संशोधनसहित नीतिगत सुधार गर्ने, निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूका समस्या तत्काल समाधान गर्ने, अर्थ मन्त्रालयको समन्वयमा उद्योग तथा वाणिज्य मन्त्रालयले 3 महिनाभित्र स्पष्ट मार्गचित्र तयार पार्ने लगायतका सरकारको मुख्य प्राथमिकता सार्वजनिक गर्नुभयो।
जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारका मुख्य पाँचवटा प्राथमिकता रहेका छन्। पहिलो प्राथमिकता, थालेको काम सक्ने। म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्दछौँ। सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै परियोजनालाई समयमै सम्पन्न गर्नेमा हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्छौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर छ। तोकिएको लागत, समय, परिणाम र गुणस्तरको काम सम्पन्न नगर्ने जुनसुकै पक्षलाई यसबाट हुने हानि नोक्सानीका लागि जिम्मेवार बनाई कानुनी कारवाही गर्नेछौँ। लापरवाही र बदनियत साथ गरिएको अनुचित विलम्बका कारण परियोजनाको लागत वृद्धि हुन दिने छैनौँ र ठेक्काको दुरुपयोग गर्नेबाट हानि नोक्सानीको रकम असुल उपर गर्नेछौँ। तेस्रो, आवश्यक ऐन संशोधन लगायत कुरामा नीतिगत सुधार गर्नेछौँ। चौथो, निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूको समस्या तत्काल समाधान गर्नेछौँ। हामी व्यवसाय मैत्री वातावरण तयार पार्नेछौँ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुमा सबै प्रकारका स्वीकृतिहरू उपलब्ध हुने व्यवस्था हुनेछन्। निवेदन परेको 7 दिनभित्र स्वीकृति दिने, स्वीकृति दिन नसकिने भए कारण खोली स्वीकृति नहुने जानकारी दिने र समय लाग्ने भए के कारणले कति समय लाग्ने हो सो कुरा खुलाई जानकारी दिने व्यवस्था गर्नेछौँ। निर्धारित समयभित्र स्वीकृति नदिने कर्मचारीलाई सजाय गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गरिनेछ।
बैठकमा प्रधानमन्त्री ओलीले गत असार 17 गते मध्यराती दुई दलबीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक गर्नुभएको छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको त्यो 7 बुँदे सहमति जस्ताको तस्तै यस सम्मानित सदनलाई जानकारी गराउने अनुमति चाहन्छु। 7 बुँदे सहमति यस प्रकार छ। 1. आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। एउटा। 2. राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। 3. अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। 4. राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। 6. राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7. राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। 7वटा बुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। 7वटा कुरा यिनै हुन्। देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदाहरू छन्।
यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने उद्घोष पनि गर्नुभएको छ। उहाँले अख्तियारका विषयसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गरिने, कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अघि बढाउने, भ्रष्टाचार एक दिन कानुनी कठघरामा उभिनुपर्छ भन्ने भाष्य समाजमा स्थापित गराउने, सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिँदै जो कोही भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्ने उद्घोष गर्नुभयो। ओलीले सुशासनको लागि स्टन्ट नभएर सही विचार चाहिने पनि बताउनुभयो।
एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ।
बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा आफूहरू स्पष्ट रहेको जानकारी गराउनुभयो।
सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने पनि स्पष्ट पार्नुभयो। उहाँले देशका विद्यमान जटिलतालाई हटाउनका लागि संविधान संशोधन गर्ने कुरा लोकतान्त्रिक प्रक्रियाभित्रै पर्ने भएकाले यसलाई अन्यथा ठान्न नहुने समेत बताउनुभयो।
संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद, सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
काङ्ग्रेस सभापति देउवाले मुलुकलाई समृद्ध बनाउन राजनीतिक स्थिरता चाहिएकाले काङ्ग्रेस र एमाले दुई ठूला दल मिलेर सरकार बनाउनु परेको पनि स्पष्ट पार्नु भएको छ। यता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्ति जनतालाई भ्रम दिने गरी आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले गिरिबन्धु टि इस्टेट लगायतको भ्रष्टाचारको फाइल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै त्यस विषयमा के हुन्छ भनी सरकारलाई प्रश्न गर्नुभयो। उपमहासचिव पुनले गिरिबन्धु टि इस्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै प्रधानमन्त्रीसँग त्यसको जवाफ आफूहरूले चाहेको स्पष्ट पार्नुभयो।
आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ गिरिबन्धु टी इस्टेट, गिरिबन्धु टी इस्टेट भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ कि हामी चाहिँ धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन। अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नढाँटिकन आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउने, राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो, यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले सुरुवातमै देखाएका संकेतहरूले आफूहरूलाई झस्काएको टिप्पणी गर्नुभयो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो कार्यकालमा विभिन्न भ्रष्टाचारबारे अनुसन्धान सुरु गरेकोमा त्यसलाई स्टन्ट भनेकोमा आपत्ति जनाउँदै ओली नेतृत्वको सरकारले सुशासनमा निर्ममतापूर्वक बढ्छ भन्ने विश्वास गरे पनि त्यो विश्वास डगमगाएको बताउनुभयो। लामिछानेले प्रधानमन्त्री ओलीको राजनीतिक योगदानको सम्मान गर्दा गर्दै पनि आफूले अनुसन्धान गरिरहेको विषय बालकोटमा गीत गाउँदै गरेको देखिएको बताउनुभयो। उहाँले आफू सरकारमा गएको 5 महिनामा देशको हरिबिजोग बनाएको हो भनी प्रश्न गर्दै 34 वर्ष सत्तामा बसेकाहरूले देश बिग्रेको जिम्मा लिनुपर्ने पनि बताउनुभयो।
सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। प्रधानमन्त्रीज्यूले पढ्नु भएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अघिल्लो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुकमा राजनीतिक अस्थिरताको कारण काङ्ग्रेस र एमाले भएको आरोप लगाउँदै गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको उदाहरण दिनुभयो। उहाँले काङ्ग्रेसले पटक पटक एक्लै बहुमत ल्याउँदा पनि स्थिरता नभएको बताउनुभयो। संविधानमा निर्वाचन र नियुक्ति प्रणालीमा सुधार गर्न भने आवश्यक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटमा अफवाह फैलाएको भन्दै होहल्ला गर्न आवश्यक नरहेको स्पष्ट पार्नुभएको छ। आइतबार प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रस्तावमाथि प्रतिनिधि सभामा भएको छलफलपछि जवाफ दिने क्रममा कानुन नभएको बेलामा हदभन्दा बढी जमिन रहेको र ती कानुन बिना नै सट्टापट्टा गर्ने काम हुने गरेको भन्दै आफ्नो कार्यकालमा संसदबाट कानुन बनाएको उल्लेख गर्नुभयो। उहाँले अदालतले कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार नभनेको भन्दै अफवाह नफैलाउन आग्रह गर्नुभयो। उहाँले हदबन्दी भन्दा बढीका जग्गाका विषयमा विकृति हुन सक्छन् भनेर नै कानुन निर्माण गरिएको समेत स्पष्ट पार्नुभयो।
अदालतको दुहाई दिइरहनु पर्दैन। अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन। यो अफवाह नफैलाए हुन्छ, त्यस्तो भनेको छैन अदालतले। यस्तो कुराहरूबाट होस गर्नुपर्छ। भोलि अनेक विकृतिहरू पनि निस्किन सक्छन् भनेर कानुन नबनाइकन गर्दा विकृति हुन सक्छन्। सतीघट्टा चिया बगान हदभन्दा धेरै बढीको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन्। त्यही गिरिबन्धु टि इस्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुन सम्मत ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यस बेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरिबन्धु टी इस्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, तर यो जरुरी छैन भन्ने म ठान्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गिरिबन्धु के हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। छलफलमा उठेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौतामा गलत हिसाब निकालेको दावी गर्दै छानबिन गर्नुपर्ने देखिएको पनि बताउनुभयो। उहाँले उद्योगसँग 24 घण्टाको सम्झौता गरेर लोड सेडिङ गर्न नहुने भन्दै उद्योग बन्द गरेर समस्याको समाधान नहुने समेत भनाई राख्नुभयो।
विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो, त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोल्यो, बिजुली काट्यो फेरि खोल्यो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो।
शुक्रबार प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई लाइन काटिएका उद्योगमा तत्कालै बिजुली जोड्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीले यस्तो निर्देशन दिइरहँदा प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले बिजुली जोड्नका लागि सञ्चालक समितिको निर्णय आवश्यक रहेको भन्दै आइतबार मात्रै सञ्चालक समितिको बैठक गरेर निर्णय गरेपछि मात्रै बिजुली जोडिने जवाफ दिनुभएको थियो। सञ्चालक समितिको बैठकमा भने घिसिङले प्रधानमन्त्री ओलीले लिखित निर्देशन दिनुपर्ने भन्दै लाइन जोड्न अटेरी गर्नुभयो। उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले असम्बन्धित 5 जना व्यक्तिलाई अमेरिका पठाउन उपसभामुख राणाले आफ्नो लेटरहेड प्रयोग गरेर मानव तस्करीसँग जोडेर व्याख्या गर्नुभयो। उहाँले संसदीय छानबिन हुँदासम्म उपसभामुख राणा संसद बाहिर बसेर छानबिनमा सहयोग गर्नुपर्ने माग समेत गर्नुभयो। संसदबाट विदेश भ्रमणमा जानुपर्ने भए संसद सचिवालयको आफ्नै प्रक्रिया हुनुपर्नेमा त्यसलाई मिचेर उपसभामुखले पत्र लेखेको खतिवड़ाको भनाइ छ।
केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुखमा म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो? सभामुख महोदय, यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई, संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्ने बेस्ट हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ। धन्यवाद।
सांसद खतिवड़ापछि बोल्नुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले उपसभामुख राणामाथि आरोप लगाएर मिडिया ट्रायल गरेकोमा आपत्ति जनाउँदै सबै सांसदको लेटर प्याडबाट के के भएको छ सबैको छानबिन गर्नुपर्ने माग गर्नुभयो। उहाँले विधि पद्धति बनाउने कुरामा छानबिन गर्न पार्टी तयार रहेको स्पष्ट पार्दै मिडिया ट्रायल गरेर किन चरित्र हत्या गरेको भनी प्रश्न पनि गर्नुभयो। साथै संवैधानिक परिषदमा अल्पमतमा परियो भनेर उपसभामुखको चरित्र हत्या गरिएको भन्दै सबैलाई विधि पद्धति बनाउन आग्रह समेत गर्नुभयो।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यही सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offense? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ।
श्रेष्ठपछि बोल्नुभएका एमाले सांसद दामोदर पौडेल बैरागीले उपसभामुख राणाबारे मिडिया ट्रायल हो कि होइन भनेर विवाद गर्नुको अर्थ नरहेको भन्दै उपसभामुखको पत्रले नै मानव तस्करी गर्न लागेको हो भनेर बोलेको बताउनुभयो। उहाँले आफूले 40 वर्ष राजनीति गरेर आएको भन्दै छानबिन नभए संसदले उपसभामुखलाई नछोड्ने चेतावनी दिनुभयो।
मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ। पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ, तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ।
त्यसपछि प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संवैधानिक परिषदको गणित हेरेर उपसभामुखको चरित्रमाथि प्रश्न उठाएको हो भने प्रतिपक्ष दलले सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभयो। उहाँले राजनीतिक र नैतिक प्रश्नमाथि छलफल गर्न सकिने भन्दै संवैधानिक परिषदमा सरकार पक्षलाई रातारात के निर्णय गर्नु परेको छ भनेर प्रश्न गर्दै त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो।
एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्।
राणाले 26 फेब्रुअरी 2023 मा अमेरिकी दूतावासलाई पत्र लेख्दै आफूसहित अन्य व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि समय मिलाइदिन सिफारिस गर्नुभएको थियो। उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र झण्डै 17 महिनापछि हालै मात्र सार्वजनिक भएपछि विवादको रूप लिएको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले मुख्यमन्त्रीको पदबाट राजीनामा दिनुभएको छ। आइतबार सत्ता सहकार्य गर्ने दलहरूसँगको बैठक बसेर उहाँले राजीनामा दिनुभएको हो। उहाँले सरकारमा सहभागी दलहरूले विश्वासको मत लिने निर्णय गरेको भए पनि पुनः बैठक बसेर मार्ग प्रशस्त गर्न उचित हुने भएकाले सोही अनुसार राजीनामा दिएको बताउनुभयो।
यहाँहरू सबैलाई थाहा छ, हामीले विश्वासको मत लिने हाम्रो सरकारमा सहभागी दलहरूको निर्णय थियो। फेरि अहिले हामी बसेर छलफल गरेर विश्वासको मत लिनुभन्दा आफ्नो कुरा प्रदेश सभामा राखेर दर्ज गराएर अब राजीनामा दिएर नयाँ सरकारको निम्ति मार्ग प्रशस्त गरिदिन नै उपयुक्त हुन्छ भन्ने भइसकेपछि मैले त्यही बाटो प्रयोग गरेको हुँ, अपनाएको।
मुख्यमन्त्री जमकट्टेलले राजीनामा बुझाएसँगै प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ। साउन 8 गते बेलुका 5 बजेसम्म नेपालको संविधानको धारा 168(2) अनुसार मिलिजुली सरकार गठनको आह्वान गरेको हो। यता बागमती प्रदेश सरकारमा नेपाली काङ्ग्रेसले सोमबार दाबी पेश गर्ने भएको छ। काङ्ग्रेसबाट संसदीय दलको नेता बहादुर सिंह लामाले एमाले र काङ्ग्रेसको समर्थनमा सरकारमा दाबी पेश गर्ने तयारी भएको छ। बङ्गलादेशमा आरक्षण कोटाको विरोधमा आन्दोलन चर्किएपछि बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरू स्वदेश फिर्ता हुन थालेका छन्। आइतबार बिहान केही नेपाली विद्यार्थीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन् भने केही पूर्वी नाका हुँदै पनि घर फर्किन थालेका छन्। सरकारका अनुसार अहिलेसम्म करिब 800 विद्यार्थी विमानस्थल र स्थलमार्ग हुँदै स्वदेश फर्किसकेका छन्। सरकारी सेवामा विशेष आरक्षणको विरोधमा बङ्गलादेशमा भइरहेको आन्दोलन हिंसात्मक रूप दिन थालेको छ। आन्दोलन थप भड्किएपछि बङ्गलादेश सरकारले शनिबारदेखि नै कर्फ्यू आदेश जारी गरेको छ। बङ्गलादेशमा रहेका अन्य नेपालीहरूलाई सुरक्षित स्थानमा रहन र बाहिर ननिस्किन आग्रह गरिएको छ। बङ्गलादेशबाट आज नेपाल फर्किएका विद्यार्थीहरूले आफूहरूकै छेउछाउमा मानिसहरू मरिरहेको जानकारी पाएपछि आफूहरू त्रसित बनेको बताए। उनीहरूले आफूहरूलाई एम्बेसीको सवारी साधनले विमानस्थलसम्म छोडेको जानकारी गराए पनि एम्बेसीले स्वदेश फर्काउन कुनै सहयोग नगरेको भन्दै आक्रोश व्यक्त पनि गरेका छन्। फोन गर्दा समेत बङ्गलादेश स्थित नेपाली दूतावासले नउठाएको उनीहरूको गुनासो छ।
अहिले चाहिँ हाम्रो त्यो जुन दिन त्यो नोटिस आएको थियो त्यो दिन चाहिँ धेरैजना फर्किसक्नु भएको थियो, तर हामीलाई चाहिँ हाम्रो कलेजले सेफ छ सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो। तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो, 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।
हामीले हेल्प माग्दाखेरि पनि हेल्प आउँदै आएन। हामीले कति कन्ट्याक्ट गर्न खोजेको एम्बेसीलाई, एम्बेसीले चाहिँ हामीसँग फन्ड छैन र हामीले सफिसियन्ट गाडी पुऱ्याउन सक्दैनौँ भनेर भन्यो। अनि हामीले चाहिँ अब हामीलाई यहाँ यस्तो सुट एट साइट्सहरूको अर्डर चलिरहेको छ, गन सट्सहरू भइरहेको छ, हामीलाई प्लिज यहाँबाट इभ्याकुएट गर्नु भन्दाखेरि पनि एम्बेसीले फोन पनि उठाएन कि। त्यही भएर हामीले चाहिँ आफै गाडी जसरी भए पनि अरेन्ज गरेर रातिको 12 बजे 10:15को फ्लाइट थियो बिहानको, हामी रातिको 12 बजे त्यहाँ एयरपोर्टबाट, जबकि एयरपोर्टदेखि कलेजसम्मको डिस्टेन्स भनेको जम्मा 15 मिनट्सको थियो, हामी रातिको 12 बजे त्यहाँबाट कलेजबाट एयरपोर्ट बस्यौँ। एयरपोर्टमा रातभरि हामी सुतेको पनि छैनौँ कि। बिहान 10 बजेको फ्लाइटको लागि हामी रातिको 12 बजे त्यसरी ट्राभल गर्नु परेको थियो। त्यही भएर एकदमै यो चाहिँ एकदम स्याड भयो हामीलाई।
हजुर, हामीहरूको त्यहीँ छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीलाई त्यस्तो केही थाहा भएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
राति आफै गाडी अरेन्ज गरेर गएको हो होइन, अनि त्यसपछि हामी रातभरि एयरपोर्टमा बसेको अनि बिहान 10 बजेको फ्लाइट चाहिँ क्याच गरेर आएको हो कि हामीले आफै भलिन्टरीली नै गरेको हो, बाहिरबाट एड चाहिँ आएको थिएन।
परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै बङ्गलादेशमा रहनुभएका नेपाली विद्यार्थीहरू सम्बन्धमा अनलाइन निवेदन दिन अभिभावकसँग अनुरोध गरेको छ। सेयर बजारमा उछाल आउने क्रमले साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। गत सातादेखि निरन्तर उकालो लागेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार पनि 61.61 अङ्कको उछाल आएको हो। आज नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.54% बढेर 2485.94 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली आएको हो। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 6.08%ले बढ्दा वाणिज्य ब्याङ्क समूहको परिसूचक 3.86, अन्य समूहको परिसूचक 3.38, उत्पादनमूलक समूहको परिसूचक 2.97 र लगानी समूहको परिसूचक 2.68%ले बढेको छ। यस्तै विकास ब्याङ्क, वित्त, जलविद्युत, जीवन बिमा, लघुवित्त र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा निर्जीवन बिमा समूहको परिसूचक पनि 1% भन्दा कमले मात्रै भए पनि बढेको छ। आज पनि परिसूचकसँगै कारोबार रकममा पनि उछाल आएको छ। दिनभर कुल 315 कम्पनीको 4 करोड 11 लाख 95 हजार किता सेयर 15 अर्ब 23 करोड 82 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा केही कम भए पनि कारोबार सेयर सङ्ख्या भने धेरै हो। कारोबार रकमको आधारमा आज सोल्टी होटलको सबैभन्दा धेरै 34 करोड 10 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै हिमालयन पुनर्बिमा कम्पनीको पनि 30 करोड 67 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा उछाल आउँदा युनाइटेड मोदी हाइड्रोपावर र समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य बढेर सर्किट लागेको छ भने हिमालयन ब्याङ्क, गणपति लघुवित्त वित्तीय संस्था limited, Mandakini hydropower, NMB 50, Nepal investment mega bank, Kumari bank र सुपर मादी हाइड्रोपावरको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता बढेको बजारमा पनि सिक्लेस हाइड्रोपावरको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारी निकायमा चार्टर एकाउन्टेन्टको लागि दरबन्दीको व्यवस्था गर्ने विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको 10औं परिषदको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले राज्यका सम्बद्ध निकायहरूमा चार्टर एकाउन्टेन्टको दरबन्दी राख्ने विषयमा सरकार छिट्टै निष्कर्षमा पुग्ने गरी पहल गर्ने बताउनुभयो। उहाँले राज्यका सम्बद्ध निकायहरूमा अर्थ मन्त्रालय, अर्थ मन्त्रालय मातहतका निकाय, महालेखा परीक्षक कार्यालय र त्यसका मातहतका निकाय लगायत अन्य निकायहरूमा चार्टर एकाउन्टेन्टका लागि दरबन्दीको प्रबन्ध गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री पौडेलले आगामी दिनमा कर प्रणाली र लेखा परीक्षणको विकासमा आधुनिक प्रविधिको प्रयोगसहित चार्टर एकाउन्टेन्टको विधालाई प्रभावकारी, सशक्त र विश्वसनीय बनाउनको निम्ति चार्टर एकाउन्टेन्ट संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा पनि गर्नुभयो।
हामीले जुन गुणस्तरको सेवाको अपेक्षा गरेका छौँ, खास गरी लेखा प्रणालीको क्षेत्रमा, त्यो गुणस्तर सुनिश्चित गर्नका लागि राज्यका सम्बद्ध निकायहरूमा, अर्थ मन्त्रालयमा होला, अर्थ मन्त्रालय मातहतका निकायहरूमा होला, महालेखा परीक्षक कार्यालय र त्यस मातहतका निकायहरूमा होला, अरू सम्बद्ध निकायहरूमा होला, राज्यका सम्बद्ध निकायहरूमा चार्टर एकाउन्टेन्टका लागि दरबन्दीको प्रबन्ध गर्नुपर्छ र त्यो प्रबन्धका साथ हामीले यो चाहिँ लेखा परीक्षणको कामलाई अगाडि बढाउनुपर्छ भन्ने कोणबाट जुन विचार व्यक्त भइरहेको छ, जुन कोणबाट छलफल भइरहेको छ, म यो अभिव्यक्तिप्रति आफ्नो सकारात्मक दृष्टिकोण रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। लाग्ला केही समय भनेको वर्षौँ वर्ष पनि मैले भन्न खोजेको होइन, केही महिना लाग्ला, तर यहाँहरूको यो अपेक्षा, यो मागलाई सार्थक तुल्याउनका निम्ति म अर्थमन्त्रीको हैसियतमा मैले पहल कदमी लिनेछु भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पनि चार्टर्ड एकाउन्टेन्टले देखाएको पारदर्शी दक्षताले सरकारी निकायहरूमा चार्टर्ड एकाउन्टेन्टको दरबन्दी गर्नुपर्ने महसुस गरेको बताउनुभयो। उहाँले सरकारले सरकारी निकायहरूमा लेखा परीक्षणमा चार्टर्ड एकाउन्टेन्टहरूले देखाएको राम्रो कामका आधारमा दरबन्दीकै व्यवस्था गर्ने पक्षमा सरकार पुगेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले चार्टर्ड एकाउन्टेन्टको महत्त्व र नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पुर्याएको योगदान लोभ लाग्दो रहेको पनि बताउनुभयो।
नेपाल सरकारका माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, उहाँले एक्नोलेज गर्नुभएको छ, रियलाइज गर्नुभएको छ, हाम्रा सरकारी निकायहरूमा प्रशस्त मात्रामा यो फिल्डका मान्छेहरू हुनुपर्ने हो, हामीले राख्न सकिरहेको छैनौँ। त्यो रियलाइजेसन कसरी आएको हो त भन्दा हाम्रो रोलबाटै, हाम्रो यो इन्स्टिट्युसनको प्रडक्टहरूको काम कारवाहीबाटै आएको हो जस्तो मलाई लाग्छ। देशभित्र मात्रै होइन, म बाहिर जाँदा पनि कतिपय हाम्रो च्याप्टरहरू आइक्यान च्याप्टर भन्दै बसिराख्नु भएको छ कैयौँ मुलुकहरूमा। उहाँहरूको त्यहाँ उहाँहरूले गरिरहेको काम, उहाँहरूको त्यहाँको भूमिका, त्यहाँको रिकग्निसन साँच्चै लोभ लाग्दो छ। उहाँहरू पनि यही संस्थाका प्रडक्टहरू हुनुहुन्छ। यस अर्थमा पनि संस्थाले जे गरिरहेछ, जसरी काम अगाडि बढाइरहेछ, यो अत्यन्तै महत्त्वपूर्ण छ।
गभर्नर अधिकारीले चार्टर्ड एकाउन्टेन्ट संस्थाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गरिरहेको उल्लेख गर्दै आगामी दिनमा पनि लेखा प्रणालीलाई पारदर्शी बनाउने गरी काम गर्न थप सक्रियता बढ्ने अपेक्षा रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीलाई 2/3 सांसदको विश्वासको मत, ओलीको पक्षमा 188 मत खस्दा विपक्षमा जम्मा 74 मत। सरकारको मुख्य 5 प्राथमिकता सार्वजनिक। गिरिबन्धु टि इस्टेटमा अफवाह फैलाएको भन्दै होहल्ला गर्न आवश्यक नरहेको प्रधानमन्त्रीको प्रष्टोक्ति। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौतामा गलत हिसाब निकालेको दावी। र सेयर बजारमा उछाल आउने क्रममा निरन्तरता, परिसूचक 61.61 अङ्कले बढेर 2500 अङ्क नजिक, कारोबार रकम पनि 15 अर्ब माथि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।